गुड मर्निङ, शुभ बिहानी। आजको हाम्रो भ्लग बिहानको 8 बजे, 8:30 बजेबाट बनेको छ। हामीले एउटा ड्रप गरेर आयौँ र अब अर्को ड्रप गर्न बाँकी छ। हाम्रो सबै प्यारा प्यारा मित्रहरूमा मनदेखि नमन छ। हाम्रो भिडियो हेर्दाखेरि स्किप नगर्नु होला, स्किप नगरिकन हेर्नु होला। के कस्तो हुन्छ, आफ्नो प्रतिक्रिया दिनु छ भने कृपया कमेन्ट गर्नु होला। र हामी परदेशी जीवन यस्तै हो भनेर सोचे जस्तो कहिले हुँदैन। अब त्यस्तै हो, अब काम गरिसकेपछि अर्काको टाइम टेबलमा हिँड्नुपर्छ, टाइम टेबलमा हिँडिन भने ड्युटी छुट्छ। त्यस्तै छ, हेरिराख्नुहोस्, कस्तो के कस्तो हुन्छ। म कुराकानी गरौँला, भिडियोहरू बनाएर अपलोड गरौँला, हुन्छ। कसैलाई मनपर्छ भने सब्सक्राइब, फलो, लाइक, कमेन्ट चाहिँ गर्नु चाहिँ गर्नु होला। ल पुरा हेर्नु है, यहाँ पुरा ट्राफिक छ, आएको छ। यस्तो हुन्छ रोड। यो फ्लाइओभर हो मजेस्टिकको, यताउता अहिले नयाँ नयाँ बनाएको छ। फुल ट्राफिक छ। यताको बाटो चाहिँ यस्तो हुन्छ होइन। Oh my God, wrong side पनि चलिदिन्छ नि। यो वान बाई हो, वान बाई। क्यामेरा। पुरै ट्राफिक छ जतासुकै। यस्तो हुन्छ जिन्दगी। यताबाट हाल्ने, यताबाट हाल्ने हुन्छ फेरि। अनि थाहा छैन गाडी कहाँ गएर ठोकिन्छ भनेर। फेरि पनि हामी आइसक्यौँ ड्युटी। अब हाम्रो बच्चाको स्कुलबाट लिएर आउने हो, त्यसपछि चाहिँ तपाईँको त्यसलाई लिएर आएर फेरि आज नयाँ ब्याडमिन्टन क्लास लिएर जानु छ। यस्तै छ, घर गइयो, अब रेस्ट गरियो, बसियो, अब त्यसपछि आइयो भनौँ। परदेशी जीवन यस्तै हो, भने जस्तो हुँदैन, सोचे जस्तो पाइँदैन, एडजस्ट गरेर जिन्दगी चलाउनु पर्छ। हामी चाहिँ यतिखेर स्कुलबाट आएका छौँ। अब ब्याडमिन्टनको लागि इन्द्रनगर जाने हो, तर अहिले चाहिँ होइन, अहिले 4:30को जानुपर्छ यहाँबाट चाहिँ। 1 घन्टा रेस्ट, 1 घन्टा पछि जाने, त्यसपछि 6 ओ क्लक आउने हो। त्यस्तै छ परदेशी जीवन होइन, भनेर सोचे जस्तो हुँदैन, यस्तै छ, चलिरहेछ भन्नुपर्छ। तर गाह्रो हुँदो रहेछ परदेशी जीवन चाहिँ अलिकति, भनेर सोचे जस्तो त हुँदैन, तर अलिकति गाह्रो त गाह्रै हुँदो रहेछ। खैर केही छैन होइन, तपाईँहरूका पनि आफ्ना मान्छेहरू परदेशिया होलान्, थाहा होला कति पीडादायक हुन्छ भन्ने कुराहरू। यस्तै हो। यो चाहिँ नयाँ ब्याडमिन्टनको लागि हो के अरे, यो ठाउँमा आएको। के हुन्छ थाहा छैन, अब भोलि थाहा हुन्छ। हामी घर पुग्यौँ। घर पुगेर पनि खानासाना खाएर टक्क कपडा चेन्ज गरेर रेडी भयो। यो भ्लग आजको लागि चाहिँ यति नै। फेरि नयाँ भ्लग फेरि भोलिबाट फेरि सुरु गरौँला। सबैलाई गुड नाइट, शुभरात्रि।